मिडिया प्रा.लि. चक्रपथ डटकम र रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जले काठमाडौँमा संयुक्त रूपमा तयार पारेको नेपाल टुडेमा स्वागत छ। म छु मोनिका सिंह। आज हामी चर्चा गर्नेछौँ मङ्सिर 16 गते उपनिर्वाचनका लागि आज भएको मनोनयन पत्र दर्ताको समाचारहरूबारे। अनि आज हामी समेट्नेछौँ रुसले नेपाली 35 विद्यार्थीलाई किन देश निकाला गर्यो भन्ने समाचारबारे। आजको बुलेटिनमा पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन र भारतले गरेको हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षणका खबरहरूबारे। दिनभरिका खबर सुरु गर्नु अघि सुरु गरौँ आजका प्रमुख खबरका शीर्षकहरूबाट। मनोनयन दर्तासँगै दलहरू जुटे चुनावी प्रचारमा। मनोनयन दर्तासँगै निर्वाचन आचार संहिता पनि लागू। आचार संहिता उल्लङ्घन गरे कडा कारवाही गरिने। उपसभामुख एवं संविधानविद दमननाथ ढुङ्गानाको 83 वर्षको उमेरमा निधन। ढुङ्गानाको निधनप्रति राष्ट्रपति र प्रधानमन्त्रीद्वारा श्रद्धाञ्जली व्यक्त। र विश्व समाचारमा आणविक शक्तिको होडबाजीमा छिमेकी मुलुक भारत। भारतले गर्यो आफ्नो पहिलो हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षण। यी त थिए आजका खबरका शीर्षकहरू। अब सुरु गरौँ आजको प्रमुख प्रसङ्गबाट। आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आइतबारदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको हो।
आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आइतबारदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार र प्रदेश सरकारका निकाय र सोका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। राजनीतिक दल तथा राजनीतिक दलको भातृ सङ्गठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी, निजी तथा गैर सरकारी संस्था, सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुनेछ। यसैगरी मतदाता विकास साझेदार संस्था, सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था तथा सो संस्थाका कर्मचारी, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र, सोका पदाधिकारी, कर्मचारी तथा कामदार, वस्तु वा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी, कर्मचारी तथा कामदार र आयोगले तोकेका अन्य निकाय वा व्यक्तिले आचार संहिता पालना गर्नुपर्नेछ। आचार संहिता लागू भएको जिल्लाका निर्वाचन हुने स्थानीय तहबाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता सम्पूर्ण व्यक्ति, संस्था तथा अधिकारको कानुनी दायित्व एवं नैतिक बन्धन भएकाले यसको सम्पूर्ण रूपले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैको सहयोग हुने विश्वास व्यक्त गरेको छ। आचार संहिता विपरीतका कार्य भए गरेको पाइएमा वा हुन सक्ने पर्याप्त आधार र कारण देखिएमा मौखिक, लेखिक, सामाजिक सञ्जाल, विद्युतीय माध्यममा अन्य कुनै तरिकाले उजुरी दिन पनि आयोगले आग्रह गरेको छ। आचार संहिता उल्लङ्घन भएको पाइए कारबाही हुनेछ। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज आइतबार मनोनयन पत्र दर्ता भएको छ। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार मनोनयन दर्ता भएको हो। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ।
यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज आइतबार मनोनयन पत्र दर्ता गरिएको छ।
मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि आइतबार उम्मेद्वारको मनोनयन दर्ता भएको छ। सम्बन्धित स्थानीय तहमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारले आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन दर्ता गरेका हुन्। काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखका लागि 20 जनाको उम्मेदवारी परेको छ। किर्तिपुरको प्रमुखमा एमालेका डाक्टर सुरेन्द्र महर्जन, नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, माओवादी केन्द्रबाट शिवशरण महर्जन र राप्रपाबाट ध्रुव महर्जनले उम्मेदवारी दर्ता गर्नुभएको छ। यसैगरी नेपाल समाजवादी पार्टी नेसपाका दिलकुमार महर्जनले उम्मेदवारी दर्ता गराउनु भएको छ। झापाको कन्काई नगरपालिका 6 को वडा अध्यक्षमा 9 जनाको उम्मेदवारी परेको छ। त्यहाँ 8 जना दलीय र 1 जना स्वतन्त्र उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडा अध्यक्षमा 8 जनाले मनोनयन दर्ता गराएका छन्। 6 जना दलीय र 2 स्वतन्त्रको उम्मेदवारी परेको हो। मोरङको ग्रामस्थान गाउँपालिकाको अध्यक्ष पदका लागि 1 जना स्वतन्त्र सहित 16 जनाको उम्मेदवारी परेको छ। उदयपुरको त्रियुगा नगरपालिका 12मा 1 स्वतन्त्र सहित 9 र बेलका नगरपालिका 9मा 7 जनाको उम्मेदवारी परेको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 को वडा अध्यक्षमा 7 दलीय र 7 स्वतन्त्र गरी 14 जनाको उम्मेदवारी परेको छ। रौतहटको राजपुर नगरपालिका 6 को वडाध्यक्षमा 8 स्वतन्त्र सहित 14, ईशनाथ नगरपालिका 7 को वडाध्यक्षमा 15 र गढमाई नगरपालिका 8 को अध्यक्षमा 16 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दोलखाको गौरीशङ्कर गाउँपालिकाको वडाध्यक्षमा 7 जना दलीय र 9 स्वतन्त्र गरी 16 जनाको उम्मेदवारी परेको छ। हेटौडा महानगरपालिका 12 को वडाध्यक्ष पदमा 14 जनाको उम्मेदवारी परेको छ भने नुवाकोटको कक्कनी गाउँपालिका 2 को वडाध्यक्षमा 10 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गोर्खा नगरपालिका 5 को वडाध्यक्षमा 10 जनाको उम्मेदवारी परेको छ।
सञ्चालनमा आएको धरहरा 3 महिनापछि बन्द भएको छ।
सञ्चालनमा ल्याएको 3 महिना नबित्दै धरहरा बन्द भएको छ। लिफ्ट बिग्रिएपछि अनिश्चितकालका लागि धरहरा बन्द भएको हो। 2072 को भूकम्पले धरहरा पूर्ण रूपमा भत्किएपछि 2075 सालदेखि निर्माण थालिएको थियो। निर्माण थालेको 6 वर्षपछि असोज 3 गते संविधान दिवसको दिन धरहरा सञ्चालनमा ल्याइएको थियो। परीक्षणका लागि खुल्ला गरिएको धरहरा दैनिक 600 जनाले निशुल्क चढ्न पाउने व्यवस्था गरेको थियो। बुधबार र सार्वजनिक बिदाको दिनबाहेक धरहरा सधैँका लागि खुल्ला गरिएको थियो। यसैबीच धरहरा चढ्न पाउनेको संख्या बढाएर 1050 जना पुर्याइएको थियो। हालसम्म 25,742 जना धरहरा चढेको तथ्याङ्कमा उल्लेख छ। धरहरा चढ्नका लागि अनलाइन मार्फत निशुल्क टिकट बुक गर्न सकिन्छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। कलेजो सम्बन्धित समस्याबाट पीडित ढुङ्गानाको काठमाडौँ फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा आज दिउँसो निधन भएको हो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गाना आम निर्वाचन 2048मा काठमाडौँ जिल्लाबाट नेपाली काङ्ग्रेस तर्फबाट निर्वाचित भएर प्रतिनिधि सभाको सभामुख बन्नुभएको थियो। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। ढुङ्गानाको अन्त्येष्टि सोमबार गरिने पारिवारिक स्रोतले बताएको छ। यसैबीच ढुङ्गानाको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गर्नुभएको छ। स्थलमार्गबाट हुने तेस्रो देशका नागरिकको घुसपैठी रोक्न सहकार्यका लागि नेपालले भारतसँग आग्रह गरेको छ। काठमाडौँमा शनिबार सुरु भएको 8औं नेपाल भारत सीमा सुरक्षा समन्वयन बैठकमा नेपालले भारतसँग यस्तो प्रस्ताव गरेको हो।
स्थल मार्गबाट हुने तेस्रो देशका नागरिकको घुसपैठ रोक्ने सहकार्यका लागि नेपालले भारतसँग आग्रह गरेको छ। गैर कानूनी घुसपैठ राष्ट्रिय सुरक्षाकै लागि चुनौती बन्न सक्ने जनाउँदै स्थल मार्गबाट तेस्रो देशका नागरिकको आवागमनलाई कडाइका साथ नियमन गरिदिन नेपालका सुरक्षा अधिकारीले भारतीय पक्षसँग आग्रह गरेका हुन्। काठमाडौँमा शनिबार सुरु भएको 8औं नेपाल भारत सीमा सुरक्षा समन्वय बैठकमा नेपालले भारतसँग यस्तो प्रस्ताव गरेको हो। बैठकमा भारतीय पक्षले नेपालबाट गिरोह मार्फत लागू औषध र अवैध सुन चाँदी तस्करी भएर भारतसम्म पुग्ने गरेको भन्दै ध्यानाकर्षण गराएको थियो। नेपाली सुरक्षा अधिकारीहरूले पनि भारतबाट तस्करीको गिरोहले ड्रग्स ल्याउने गरेको भन्दै एसएसबीका अधिकारीहरूको ध्यानाकर्षण गराएका थिए। बैठकमा सहभागी दुवैतर्फका अधिकारीहरूले यी विषयलाई गम्भीर रूपमा लिने भन्दै यसलाई नियन्त्रण गर्न सूचना आदान प्रदान, संयुक्त गस्ती, तालिम लगायतमा सहयोग आदान प्रदान गर्न सहमत भएका छन्।
नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको प्रयोग सुरु गरेको छ।
सुन्धारा स्थित नेपाल टेलिकमको कार्यालयमा आज एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको कार्यालय प्रमुख दिनेश चन्द्र पन्थीले बताउनुभयो। रोबोटले सेवाग्राहीले एनटीसीका विषयमा सोधेका प्रश्नको जवाब दिनेछ। साथै कुन सेवा लिन कुन शाखामा जाने नक्सा विवरण पनि रोबोटले दिनेछ।
उहाँ त फाइल खोज्दै बस्नुहुन्छ, हाम्रो विजेता त कम्प्युटरमा सबै सेभ गर्नुहुन्छ।
प्रमिला दाहाल, प्रमिला दाहाल, प्रमिला दाहाल आइसक्यो सर।
आयो, उहाँ के हुनुहुँदो रहेछ? केही भएन।
उहाँ सधैँ पास हुन्छ होइन, रिभिल गर्नु है।
श्रम इजाजत बिना नै काम गरिरहेका 34 नेपाली विद्यार्थीलाई रुसको एक अदालतले देश निकालाको आदेश दिएको छ। विद्यार्थी भिसामा रुस पुगेका ती विद्यार्थीले विश्वविद्यालयको सहमति र श्रम इजाजत बिना काम गरेको भन्दै अदालतले देश निकाला गर्ने फैसला सुनाएको हो।
श्रम इजाजत बिना नै काम गरिरहेका 34 नेपाली विद्यार्थीलाई रुसको एक अदालतले देश निकाला गर्न आदेश दिएको छ। विद्यार्थी भिसामा रुस पुगेका ती विद्यार्थीहरूले विश्वविद्यालयको सहमति र श्रम इजाजत बिना काम गरेको भन्दै अदालतले देश निकाला गर्ने फैसला सुनाएको हो। रुसी अध्यागमनका अधिकारीहरूले उनीहरूलाई गत कार्तिक 14 गते मस्को एक जुवा खेलाउने कम्पनी 1xBetबाट पक्राउ गरेका थिए। त्यहाँ उनीहरू कल सेन्टरमा काम गर्ने गर्थे, जसमा 12 जना महिला विद्यार्थी रहेको बताइएको छ। पक्राउ लगतै प्रहरीले उनीहरूलाई स्थानीय अदालतमा पेश गरेको थियो। गैर आवासीय नेपाली संघ रुसका अध्यक्ष केशव तिमल्सिनाका अनुसार ती विद्यार्थीहरूलाई मस्कोबाट 60 किलोमिटर टाढा पर्ने साखा रवाह स्थित डिपोर्टेसन सेन्टरमा राखिएको थियो। उनीहरूलाई नेपाल पठाउने तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ। विद्यार्थी भिसाको आवरणमा आई काम गरेकाले उनीहरू डिपोर्ट हुने फैसला भएको उहाँले बताउनुभयो। डिपोर्ट भएपछि 5 वर्ष रुस आउन पाइँदैन। 2 वर्ष अघि पनि 15 जना विद्यार्थीलाई 14 दिनभित्र जेलमा राखेर डिपोर्ट गरिदिएको थियो।
हाइटीमा सामूहिक हिंसाका कारण 4 दिनमा 20,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार कार्यालयका अनुसार यस वर्ष सामूहिक हिंसाका कारण करिब 4,000 व्यक्तिको मृत्यु भएको छ। आणविक शक्ति सम्पन्न भारतले आफ्नो पहिलो हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षण गरेको छ। हाइपरसोनिक प्रविधिक मिसाइल प्रविधिको नयाँ आविष्कार हो। तिनीहरू ब्यालिस्टिक मिसाइल भन्दा कम उड्छन्। हस्त आजको नेपाल टुडे यति नै। न पक्ष न विपक्ष, केवल निष्पक्ष दिनभरिका खबर एउटै बुलेटिनमा दिने हाम्रो प्रयास नेपाल टुडे निरन्तर जारी रहनेछ। राजमोती मिडिया प्रा.लि.द्वारा सञ्चालित चक्रपथ.कम र रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जद्वारा काठमाडौँमा संयुक्त रूपमा तयार पारिएको नेपाल टुडे चक्रपथ.कमको फेसबुक तथा युट्युब च्यानल चक्रपथ टिभीमा हेर्न र रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। भोलि फेरि दिनभरिका खबर लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।